र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ।
खास गरेर अब यो हाम्रो दुई देश ओमान र नेपालको सम्बन्ध प्रगाढ पार्ने बारेमा कुराहरू भयो।
म यहाँहरूसँग के राख्न चाहन्छु भने अहिले मन्त्रीहरूलाई भाषण होइन काम गर भनेर यहाँ सबैले उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने हुन्छ।
अर्थतन्त्रमा उद्योगको कुनै बेला 13% योगदान थियो, आज त्यो खुम्चिएर चाहिँ झन्डै 4% 5%को आसपासमा चाहिँ पुगेको छ।
र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि स्पष्ट निर्देशन के दिनुभएको थियो भने लाइन काट्ने अन्तिम विकल्प होइन, तिर्नुपर्ने कति हो तिर्नुपर्छ।
सो सम्बन्धी कार्यक्रम तथा बजेटको समेत व्यवस्था नभएकोले नियन्त्रणको लागि हेलिकप्टरको व्यवस्था हुन नसकेको म निवेदन गर्न चाहन्छु।
र सरकार र प्रतिपक्षका बीचमा पनि राष्ट्रिय सहमतिका लागि कोसिस गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने आवश्यकता देखिएको छ।
आवश्यक तयारी सहित पुनर्निर्माणलाई छिटोभन्दा छिटो अगाडि बढाउनका लागि अगाडि बढाउन सरकारले पहल लियोस् भन्ने कुरामा माग गर्न चाहन्छु।
पर्यटन प्रवर्धनको लागि निकै ठुलो टेवा पुग्छ। त्यसका लागि एकीकृत टिकट प्रणालीको निर्णय गर्नुपर्ने हुन्छ। सम्बन्धित वन मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु।
लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन।
संसद यदि 13 गतेसम्म हो भनेदेखि 14 गतेदेखि निरन्तर गरौँ न त भन्ने हो। हामीले 3टा 4वटा 5वटा कति सक्छौँ? पहिलो दिन हामी 4जना राखेका छौँ।
प्रधानमन्त्रीदेखि मन्त्रीज्यूहरूलाई पनि के अनुरोध गर्छु भने पटक्कै नबोल्नुहोस्। केही कुरा यसरी समितिमा आउनुभयो, हामीलाई जानकारी दिनुभयो, फिल्डमा जाने भाषण गर्ने भन्दा नबोल्नुहोस्, अहिले काम गर्नुहोस्।
जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। दुई
अब अर्को जलाशयको बारेमा त्यति बेला मैले यहाँ भएको बेला जलाशय र यो अब पिआरआरको एउटा नीति बनाएर रेट निर्धारण गरियो।
देश असफलताको तदारमा छ, बर्बाद हुँदैछ, जनता केही पनि होइन भन्ने सन्देश गएको छ।
विद्युत व्यापारको सम्भावना चाहिँ भारत नै हो। हामी
24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन।
यसमा विवाद गरिरहनु पर्ने केही कारण छैन। यो चाहिँ लेखा समितिले सिम्पली जे जायज हो, जे चाहिँ नियमत दिनुपर्ने हो त्यो चाहिँ लिने गर्नु भन्ने विषय।
मान्य शक्तिजीले भने जस्तै खास गरी बर्सातको खेर जाने बिजुली जहाँ बेसी खपत हुन्छ मार्केट त्यहाँ हामीले खोज्नुपर्ने बाध्यता पनि छ।